सदस्य काठमाडौँ महानगरपालिका 10 शङ्खमूलका श्री राम गुरुङ र श्रीमती कविता श्रेष्ठ गुरुङकी सुपुत्री तपाईँ कृष्मा गुरुङलाई हार्दिक बधाई व्यक्त गर्दै तमु बौद्ध सेवा समिति नेपाल 34औं वार्षिक साधारण सभा तथा 15औं अधिवेशनको सन्दर्भमा यो सम्मान पत्र प्रदान गरिएको छ। समिति यहाँको सुख शान्ति समृद्धि सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछ। अध्यक्ष क्याप्टेन नारायण बहादुर गुरुङ, सम्मान संयोजक लक्ष्मी गुरुङ, प्रमुख सल्लाहकार माननीय तोरण बहादुर गुरुङ र महासचिव पुष्पबहादुर गुरुङ। र अहिले कृष्णा गुरुङको बुवा आउनुभएको रहेछ। र यो कृष्णा गुरुङ अहिले विदेशमै अब उहाँको ट्रेनिङ चलिरहेको, खेलिरहेको हुनाले बुवालाई हामीले ससम्मान यो सम्मान पत्र हस्तान्तरण गर्न चाहन्छौँ। अमृत काजी गुरुङ, गल्फुटार काठमाडौँ, पर्वत जिल्लाको आर्थर डाँडाखर्क पुर्ख्यौली थलो भई हाल बुढा नीलकण्ठ नगरपालिका 8 गल्फुटार काठमाडौँ बस्नुहुने पूर्व अञ्चलाधीश श्री लालकाजी गुरुङ र श्रीमती रत्नमाया गुरुङका सुपुत्र तपाईँ श्री अमृत काजी गुरुङज्यू यस वर्ष मुप्री लोमा नेपाली सेनाको सहायक रथी ब्रिगेडियर जनरलमा पदोन्नति हुनुभएकोमा हार्दिक बधाई व्यक्त गर्दै तमु बौद्ध सेवा समिति नेपाल 34औं वार्षिक साधारण सभा तथा 15औं अधिवेशनको सन्दर्भमा यहाँलाई सम्मान पत्र प्रदान गरिएको छ। समिति यहाँको सुख शान्ति र समृद्धि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना गर्न चाहन्छु।
हाम्रा सल्लाहकार लालकाजी गुरुङ दाईका पुत्र सुपुत्र
नेपाली सेनाको सहायक रथी पदमा ब्रिगेडियर जनरल पदमा पदोन्नति हुनुभएको छ गौरव गुरुङज्यू।
गौरव गुरुङ अहिले चाहिँ गाईघाटमा हुनुहुन्छ। गौरव गुरुङको दाई हुनुहुन्छ, सहोदर दाई,
र गौरव गुरुङज्यूको सहोदर दाजु यहाँ आउनु भएको हुनाले उहाँलाई यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको लागि
भाइको लागि, दाईको लागि फेरि यो चाहिँ उहाँले भाइको लागि लेख्नु भएको।
अशोक गुरुङ पर्वत हिले गाउँका हुनुहुन्छ र हाल ढोलाहिटी ललितपुरमा बसोबास गर्नुहुन्छ। उहाँ नेपाली सेनाको सहायक रथी ब्रिगेडियर जनरल पदमा पदोन्नति हुनुभएको छ
उहाँ पनि अहिले आउन सक्नु भएको छैन। उहाँ चाहिँ भकुण्डे बेसीमा बाहिनीपति हुनुहुन्छ।
र उहाँ आइपुग्नु नभएको हुनाले पछि फेरि हामीले उहाँलाई हस्तान्तरण गर्नेछौँ। त्यसै गरेर श्री रुम्जाटार ओखलढुङ्गाका उहाँ हुनुहुन्छ स्थायी घर, हाल बुढा नीलकण्ठ काठमाडौँ बस्नुहुने उपरथी मेजर जनरल पदमा उहाँ बढुवा हुनुभएको छ र उहाँको यो सम्मान पत्र म एकछिन वाचन गर्न चाहेँ। श्री नवराज गुरुङज्यू, बुढा नीलकण्ठ 3 रुद्रेश्वर काठमाडौँ बस्नुहुने, ओखलढुङ्गा जिल्ला सिद्धिचरण गाउँ नगरपालिका 4 रुम्जाटारका श्री खड्गबहादुर गुरुङ कान्छा लामा र श्रीमती गौकुमारी गुरुङका सुपुत्र बुढा नीलकण्ठ 3 रुद्रेश्वर काठमाडौँ बस्नुहुने तपाईँ श्री नवराज गुरुङज्यू यस वर्ष मुप्री लोमा नेपाली सेनाको उपरथी मेजर जनरलमा पदोन्नति हुनुभएकोमा हार्दिक बधाई व्यक्त गर्दै तमु बौद्ध सेवा समिति नेपाल 34औं वार्षिक साधारण सभा तथा 15औं अधिवेशनको सन्दर्भमा यहाँलाई यो सम्मान पत्र प्रदान गर्दछ। समिति यहाँको सुख शान्ति समृद्धि सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको हार्दिक कामना गर्दछ।
उहाँको परिवार चाहिँ तिनैजना, दाई चाहिँ लेफ्टिनेन्ट कर्नलमा रिटायर हो।
यो हाम्रो गुरुङको लागि ठुलो गौरवको कुरा। पोस्टिङ भएर आउनुभएको छ, उहाँलाई पनि हामी स्वागत तथा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। क्याप्टेन सन्तोष गुरुङ।
ए ल, यसमा हाम्रो गुरुङहरूको हिरो राजु गुरुङको भान्जा झन् हिरो है, भान्जा पनि हिरो रहेछ क्याप्टेन साहब। हामीले यो क्यालेन्डर पनि गरेको हुनाले सबैजनाले यसरी लोकार्पण गरिदिनु भयो सबैले तपाईँहरूको अनुहार नछेकिकन यसरी यो क्यालेन्डर चाहिँ नि पुस 15को आधार मानेर गुरुङहरूको लोसार पुस 15बाट फेरिने हुनाले यसैलाई पुस 15लाई नै हामीले नयाँ वर्ष मानेर यसै अनुसारको हाम्रो वार्षिक गतिविधि र वार्षिक क्यालेन्डर यसै अनुसार हामीले तयार गरेर पोहोरबाट।
सञ्चालक सचिवज्यू, यहाँहरू सबैमा छ्याजालो नमस्कार। यस 34औं साधारण सभा तथा 15औं अधिवेशनका अध्यक्षता गरिरहनुभएका अध्यक्ष एवं यसै संस्थाका अध्यक्ष क्याप्टेन नानबहादुर गुरुङज्यू, आजका प्रमुख आतिथ्य ग्रहण गरिबस्नुभएका पूर्व मन्त्री हाम्रो श्रद्धेय नेता तोनबहादुर गुरुङज्यू, ड्यासमा रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र साथै यहाँ यसै संस्थाका पदाधिकारी एवं सदस्यज्यूहरू र यसै संस्थाका साधारण सदस्यज्यूहरू र पूर्व अध्यक्षज्यूहरू र पूर्व विभिन्न तह र तब्कामा रहनुभएका रहेर यस संस्थालाई अगाडि बढाउन सफल हुनुभएका अन्य सदस्य एवं पदाधिकारीज्यूहरू, आमा समूहका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, त्यसै गरी विभिन्न समाजबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यहाँहरू सबैमा तमुयुला सोझी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सबैलाई पुनः टक्राउन चाहे छ्याजालो नमस्कार। विशेष गरेर यहाँहरूले जहिले पनि तमुयुला सोझीलाई यस्तो पुनित अवसरहरूमा बोलाएर हाम्रो विचारहरू पनि राख्ने अवसर प्रदान गर्दै आउनुभएको छ, त्यसको लागि पनि म धन्यवाद टक्र्याउन चाहन्छु। र विशेष गरेर यहाँहरूको जे जति यो 15औं अधिवेशनसम्म पुग्दा जे जति पदाधिकारीज्यूहरू यस संस्थामा आउनुभयो, उहाँहरू असाध्यै सम्मानित हुनुहुन्छ, संस्थालाई धेरै अगाडि बढाउन सफल हुनुभएको छ। त्यस कारणले गर्दा सबैलाई धन्यवाद अनि शुभकामना टक्र्याउन चाहेँ। र जुन अहिले हाम्रो क्याप्टेन साहबले यसलाई असाध्यै अग्रगतिमा यहाँसम्म पुर्याएर अहिले आज अन्तिम दिन रहेछ, म छोड्दैछु अथवा अधिवेशन गराउन जाँदैछु भन्नुभयो, उहाँहरूको टिमलाई पनि जुन सफलतापूर्वक यसलाई अघि बढाउन सफल हुनु उहाँहरूलाई धन्यवाद टक्र्याएँ। र साथै अब आउँदै गरेका नयाँ एकदम जोस र जाँगरसँग आउन लाग्नुभएका पदाधिकारी अन्य सदस्यज्यूहरूलाई पनि अग्रिम शुभकामना टक्र्याउँछु, उहाँहरूको कार्यकाल सफल रहोस्। र साथै अब धेरै कुरा नराखिकन यहाँहरू सबैलाई यो 81 सालको लोसारको अवसरमा यहाँ उपस्थित रहनुभएका स्वदेशमा तथा विदेशमा रहनुभएका सम्पूर्ण देशवासी, तमु मात्र नभएर गैर तमुहरूलाई पनि सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको शुभकामना टक्र्याउन चाहेँ। र आज सम्मानित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूले कहीँ न कहीँ राम्रो काम गरेर अथवा जागिरमा होस् अथवा पठन पाठनमा होस् तथा खेलकुदमा होस्, यो सबैमा उत्कृष्टता हासिल गरेर जुन आज यहाँबाट सम्मानित हुनुभयो, उहाँहरूको भविष्य अझै उज्जवल होस् भन्ने पनि शुभकामना टक्र्याउन चाहेँ। र विशेष गरेर हामीहरूले जहिले पनि आफ्नो जातित्वलाई अथवा तमुहरूलाई अग्रपन्थीमा कसरी लान सकिन्छ भन्ने उच्च सोच सबै तमु समाजका सामाजिक समाजका नेताहरू भनौँ अथवा सबैले यो अवधारणा राख्दै आउनको कारणले पनि होला केही हाम्रा दाजुभाइ भाइ बहिनी छोराछोरीहरू पनि अहिले उत्कृष्ट नम्बर ल्याउन सफल भएको छ र जसले अक्षय कोष राखिदिनु भयो उहाँहरूलाई पनि मुरीमुरी धन्यवाद टक्र्याउन चाहन्छु। किनभने जसले गर्दा अहिले भाइ बहिनीहरूमा छोराछोरीहरूमा पठन पाठन गर्ने र अरूको कम्पिटिसनमा मैले पनि धेरै नम्बर ल्याउनुपर्छ भन्ने जस्तो उच्च विचार राखेर आज यहाँ पुरस्कृत पनि हुनुभयो। त्यस कारणले गर्दा उहाँहरूलाई पनि उहाँहरूको अझै यो एउटा दानवीरहरूलाई हानि कहिले नै हुँदैन भन्छ, दानीलाई हानि, त्यस कारणले यस्तो अझै बढ्दै जाओस् भन्ने पनि शुभकामना टक्र्याउन चाहेँ। र अब धेरै कुरा नबोलिकन यहाँलाई मैले एउटा समाचार सम्प्रेषण गर्ने अनुमति चाहेँ। यो 2081 सालको लोसारको अवसरमा हामीले यही 9 गते 1 बजे यही नै पत्रकार सम्मेलन राखेका छौँ। त्यस कारणले यहाँहरूको समय मिलेमा यहाँहरू उपस्थित भइदिनु होला र 10 गते 1 बजे चाहिँ तमु सोतीको भवनमा हामीले शुभकामना आदान प्रदान कार्यक्रम राखेका छौँ। त्यसमा यहाँहरू सबैलाई चुली निम्तो घरको सबै परिवार आइदिनु हुनलाई विनम्र अनुरोध गर्दै र मेरो अर्को ठाउँमा एउटा चाहिँ अहिले नै उहाँहरूले 1 बजे नै भन्नुभएको रहेछ, मैले चाहिँ यहाँ सकेर जाम भन्ने सोचेको थिएँ। यो बोल्न पनि नहुने हो, आफू बस्ने नबस्ने भइसकेपछि मैले बोल्दिनँ भनिरहेको थिएँ। तरुण दाइले होइन दुई यसो शुभकामना त राख भन्नुभयो। त्यस कारणले गर्दा मैले यो उहाँको आज्ञालाई टार्न नसकेर यहाँहरूलाई शुभकामना दिँदै म चाहिँ त्यो कार्यक्रममा जानुपर्ने भएको हुँदा क्षमा माग्दै यहाँसँग बिदा हुने अनुमति चाहन्छु। र साथै अन्तमा पुनः एकपल्ट यहाँहरू सबैमा सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको यो लोसार 81 सालको लोसारले सबैको राम्रो गरून्, कल्याण गरून् भन्दै शुभकामना टक्र्याउँदै र यहाँहरूको यो साधारण सभा र अधिवेशन पूर्णतया सफल रहोस् भन्ने शुभकामना टक्र्याउँदै आफ्नो भनाइलाई अन्त गर्ने अनुमति चाहन्छु। हवस् त, धन्यवाद। छ्याजालु ज्याकुली।
गाउँपालिका।
हाल बङ्गलको काठमाडौँ बस्ने पाकिस्तान स्थित विश्वको दोस्रो सर्वोच्च शिखर केटु आरोहण गर्ने बहिनी हुनुहुन्छ उहाँ। केटु आरोहण गर्ने है।
योभन्दा अगाडि सगरमाथा पनि चढिसकेको छ।
योभन्दा अगाडि
सगरमाथा
सगरमाथा पनि आरोहण गरिसक्नुभयो है। त्यो भएर अब गोर्खाले संसार जितेको थियो, अब गोर्खाले माउन्ट एभरेस्ट पनि जित्ने हो गुरुङले है। र एकदमै राम्रो काम गर्नुभएको छ र गुरुङहरू पर्यटन व्यवसाय माउन्टेनियरिङ पेसामा आबद्ध भएर उहाँ लगायत थुप्रै आरोहीहरू हुनुहुन्छ है। पहिला पनि हामीले सम्मान गरिसकेका छौँ अन्य आरोहीहरूलाई। र नानुमाया गुरुङ हाम्रो बहिनी हुनुहुन्छ, गोर्खा धार्के गाउँपालिका 5 का र हाल बङ्गलको बस्नुहुने र पाकिस्तान भर्खरै पाकिस्तान स्थित विश्वको दोस्रो सर्वोच्च शिखर माउन्ट केटु आरोहण गरेर आउनुभएको छ। अब विश्वको आरोहीहरूलाई नेपालमा ल्याउने जिम्मा तपाईँको, थुप्रै डलर ल्याउने। ल बधाई, यहीँ हो। ल धन्यवाद। होइन, म चाहिँ अलिक क्लियर पनि हुनुपर्छ। पोखरामा निकै फेमस छ यो भवरकोट तमु समाज भवन र पार्टी प्यालेस हो। र अर्को हुनुहुन्छ शान्ति माया गुरुङ, बुढानीलकण्ठ बस्नुहुने। उहाँले सुर्खाङ तथा सिक्रो बिलबोर्ड निर्माण गरिदिनु भएको थियो। माथि छ हामीले टपमा एउटा स्तूपा छ, त्यो स्तूपाभित्र एउटा आतिथि आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानमा भर्खरै नवनियुक्त उपाध्यक्ष पदमा नवनियुक्त उपाध्यक्ष रेशम गुरुङ आइपुग्नु भएको छ। उहाँलाई आसन ग्रहणको लागि मैले अनुरोध गर्न चाहेँ र उहाँलाई हामीले यो मौका छोपेर उहाँलाई सम्मान पनि गर्ने कार्यक्रम भएको छ र म यो सिधाइहाल्छु कदर पत्रमा। र रूपबहादुर गुरुङ भैँसेपाटी ललितपुर, उहाँले 1,17,000 बराबरको एसी जडान गरिदिनु भएको छ। उहाँलाई आज
कस्तो जाडो जाडो।
श्री रेशम गुरुङज्यू, तोखा काठमाडौँ, गोर्खा जिल्ला गण्डकी गाउँपालिका 6 भुम्ली चोक घ्याप्रिङ गाउँका श्री तुलबहादुर गुरुङ र श्रीमती फुलमाया गुरुङका सुपुत्र टोखा नगरपालिका 7 बस्नुहुने तपाईँ श्री रेशम गुरुङज्यू यस वर्ष मुप्री लोमा नेपाल सरकार आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्षमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई व्यक्त गर्दै कार्यकाल सफलताको शुभकामना सहित तमु बौद्ध सेवा समिति नेपाल 34औं वार्षिक साधारण सभा तथा 15औं अधिवेशनको सन्दर्भमा यहाँलाई यो सम्मानपत्र प्रदान गर्दछ। समिति यहाँको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछ।
धन्यवाद महासचिवज्यू। सर्वप्रथम आदरणीय अध्यक्षज्यू, सचिवज्यू, विभिन्न पदमा आबद्ध माननीय पदाधिकारीज्यूहरू अनि विभिन्न संस्थाबाट यस कार्यक्रममा आइपुग्नुभएका माननीयज्यूहरू अनि आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण मेरा अभिभावक तथा संस्थाका विभिन्न संस्थाबाट आउनुभएको चाहिँ ज्यूहरूलाई चाहिँ सर्वप्रथम त म सुप्रभात गर्न चाहन्छु। हस्, अब यसमा चाहिँ आजको यस पौष 6 गतेको दिनमा सर्वप्रथम सबैलाई यो 2081 साल सर्पे लोसारको धेरै धेरै आशिमाला तथा शुभकामना टक्राउन चाहन्छु। अनि यस मञ्चमा आज यो मेरो केही दुई शब्द राख्ने मौका, सुनौलो मौका दिनुभएकोमा तमु बौद्ध सेवा समिति लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथममा चाहिँ इङ्ग्लिसमा एउटा भनाइ छ, education is the key to changing your destiny भन्ने कुरा छ। त्यसमा चाहिँ शिक्षा भन्ने कुरा कस्तो हो भने यसले चाहिँ कुनै पनि मानिसको आफ्नो जुन भाग्य छ त्यसलाई चाहिँ परिवर्तन गर्न एउटा ठुलो सुनौलो चाबीको रूपमा चाहिँ यसले चाहिँ खेल खेल्छ भन्ने कुरा चाहिँ छ। अनि यसमा चाहिँ मेरो जीवनमा यो भनाइ चाहिँ एकदमै राम्रोसँग चाहिँ भएको छ। किनभने चाहिँ जुन म चाहिँ यस आगामी जुन अहिले म यहाँ बाल्य असल तथा असल विद्यार्थी, असल मान्छेको, यो समाजको असल एउटा सदस्यको रूपमा चाहिँ परिवर्तन हुन चाहिँ धेरै सफल भएको छु। सो यसैको साथ चाहिँ जुन यो अवसर, जुन यो मौका अनि जुन मेरो फर्दर एजुकेसनको लागि, फ्युचर हायर एजुकेसनको लागि जुन एउटा ढाडस तथा चाहिँ सपोर्टको रूपमा चाहिँ जुन सहयोग प्रदान गर्नुभएको छ त्यसको म अवश्य चाहिँ पुरा सदुपयोग गरी राम्रो पदमा गई पछि भविष्यमा आगामी दिनमा यहाँबाट उत्तीर्ण भइसकेपछि यस समाजमा आफ्नो जुन समाज, यो गुरुङ समाजदेखि लिएर यो जुन तमु सेवा समितिदेखि लिएर विभिन्न आफ्नो यो समाजले मलाई चाहिँ यो जुन अवसर प्रदान गरेको छ यसको चाहिँ म भविष्यमा आफूले गर्न सक्ने जति पनि सहयोग छ त्यो चाहिँ फिर्ता आई चाहिँ गर्नेवाला छु। धन्यवाद।
च्याप्प समातेर पुरस्कृत हुनुभयो, तपाईँले पनि दुई शब्द बोलिहाल्नुपर्छ है भनेको छु। त्यो भएर पुरस्कृत हुने भाइलाई पनि म यहाँ आफ्नो मन्तव्य राखिदिन लागि अनुरोध गर्दछु।
धन्यवाद सर। म चाहिँ भर्खरै सोसल वर्कमा चाहिँ ब्याचलर सकेर बसिरहेको छु। यहाँ उपस्थित हुने सबै महानुभावहरूमा चाहिँ म मेरो नमस्कार टक्राउन चाहन्छु र आज जुन चाहिँ यो पुरस्कार मलाई दिनुभएको छ त्यो चाहिँ मेरो लागि यो अहिलेसम्मको यो लाइफको यो सबैभन्दा बिगेस्ट अचिभमेन्ट जस्तो फिल भइरहेछ मलाई। र thank you. म चाहिँ गुरुङ, लामिछाने गुरुङ हो म चाहिँ। अनि कस्तो छ भन्दाखेरि सानैदेखि बाल्यकालदेखि नै म काठमाडौँमा बसेको कारणले गर्दाखेरि चाहिँ मलाई यो गुरुङहरूको रहनसहन, चालचलनहरू लगायत अन्य यो उहाँहरूको भाषा जुन चाहिँ आफ्नै भाषामा चाहिँ म एकदम कमजोर छु। तर मणिराज गुरुङ सर एकदम धन्यवाद उहाँलाई चाहिँ होइन, उहाँले जुन चाहिँ वेमा मलाई अप्रोच गर्नुभयो र म यहाँ अहिले यो ठाउँ यो तमु बौद्ध सेवा समितिमा चाहिँ यसरी जोडिन पाएको छु, मलाई एकदमै गर्व लागिरहेको छ। र म पछि पनि यसमा चाहिँ रहिरहनेछु र आफ्नो यो जुन चाहिँ कल्चरल यो इन्डिजिनिटी जुन चाहिँ छ यसलाई चाहिँ म सक्दो आफूमा पनि कायम गरेर र यो समुदायसँग जोडेर चाहिँ फ्युचरमा पनि केही गर्नेछु। र त्यति भन्दै यहाँनिर सम्पूर्ण महानुभावहरू, उपस्थित महानुभावहरूमा चाहिँ एकदमै फेरि पनि धन्यवाद ज्ञापन गर्दै म बिदाई हुन चाहन्छु। धन्यवाद।
तमु बौद्ध सेवा समिति नेपालको 34औं वार्षिक साधारण सभा तथा 15औं अधिवेशन अधिवेशनको अध्यक्षता गरिराख्नुहुने तमु बौद्ध सेवा समितिका आदरणीय अध्यक्षज्यू, आजको प्रमुख अतिथि तमु बौद्ध सेवा समितिलाई निरन्तर अभिभावकको रूपमा काम गरिराख्नु भएको राजनैतिक व्यक्तित्व तर सामाजिक रूपमा सबभन्दा भिजेको मान्छे पूर्व मान्य तोरण बहादुर गुरुङज्यू, जसलाई म आफ्नो अभिभावक पनि मान्दछु। सबै प्रतिष्ठित व्यक्तित्वहरू, सम्मानित हुने व्यक्तित्वहरू, पुरस्कृत हुने विद्यार्थी साथीहरू सबैलाई म सबभन्दा पहिले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको तर्फबाट मलाई र प्रतिष्ठानलाई जुन हिसाबले सम्मान गर्नुभएको छ त्यसको निम्ति सबैलाई, खास गरिकन तमु बौद्ध सेवा समितिको अहिलेको कार्य समिति परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु, अनुग्रहित छु। र तमु बौद्ध सेवा समिति लगायत गुरुङहरूको आजको दिनसम्म जुन हिसाबले शिर उच्च छ, आदिवासी जनजाति उत्थान प्रतिष्ठानमा रहेर त्यो शिरलाई अझै उच्च बनाउने छु भन्ने प्रतिबद्धता पनि यहाँहरूको सामु राख्न चाहन्छु। यो प्रतिष्ठान चाहिँ खास गरिकन तल्लो तहसम्म चाहिँ भिजिबिलिटी चाहिँ एकदम कम रहेछ भन्ने कुरा चाहिँ मेरो मनोनित भइसकेपछि मलाई त्यो चाहिँ महसुस भयो। कसरी भन्नु होला भने, हुन त यो गुरुङहरूसँग चाहिँ एकदम जोडिएको कुरा फेरि के छ भने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको पहिलो उपाध्यक्ष नै प्रोफेसर सन्त गुरुङ सर हुनुहुन्थ्यो। त्यस पछाडि चौथो उपाध्यक्षको रूपमा चन्द्रबहादुर गुरुङ दाई हुनुभयो। म अहिले छैटौँ उपाध्यक्षको रूपमा चाहिँ छु। हामी छजना मध्येमा चाहिँ 3जना गुरुङहरू अहिले भएका रहेछौँ भने 2जना मगरहरू चाहिँ, म 2जना मगरहरूमध्ये तेस्रोमा चाहिँ झकबहादुर थापा मगर, उहाँ बितिसक्नु भएको छ स्याङ्जाको, उहाँ पहिले मगर सङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो। त्यस पछाडि मभन्दा अगाडि चाहिँ एकजना मेरो पुरानो साथी पनि रोल्पाको गोकुल घरतीजी भर्खरै हुनुभएको चाहिँ, र बिचमा प्रोफेसर सन्त गुरुङ सर पछाडि चाहिँ जितपाल किराँत सर उहाँ हुनुहुन्थ्यो। यसरी हेर्दा चाहिँ 6जना मध्ये 3जना गुरुङहरू, 2जना मगर र 1जना किराँत त्यहाँ भएको देखिन्छ। यो संस्थाको अध्यक्ष चाहिँ सामान्य प्रधानमन्त्रीजी चाहिँ यसको अध्यक्ष रहने व्यवस्था ऐनमा छ। त्यस्तै गरी स्थानीय विकास मन्त्री, अहिले सङ्घीय मामला मन्त्री चाहिँ सहअध्यक्षको रूपमा रहने व्यवस्था रहेको छ र उपाध्यक्ष चाहिँ कार्यकारिणी अध्यक्षको रूपमा रहन्छ। कार्यकारिणी समितिमा चाहिँ मेरो अध्यक्षतामा एकजना विशिष्ट श्रेणीको सदस्य सचिवज्यू पनि राजनैतिक नियुक्ति नै हुने व्यवस्था छ। एकजना, दुईजना, एउटा महिला र एकजना पुरुष गरेर दुईजना चाहिँ आदिवासी जनजाति क्षेत्रको मान्छेहरू चाहिँ त्यहाँ चाहिँ सदस्यको रूपमा रहन्छ र मन्त्रालयबाट चाहिँ एकजना सहसचिवज्यू चाहिँ आउने रहने व्यवस्था रहेर 5जनाको चाहिँ एउटा कार्यकारिणी समिति छ। यो मात्रै यस्तो ऐन हो जहाँ चाहिँ आदिवासी जनजातिको समुदायगत संस्थाहरूबाट प्रत्यक्ष रूपमा प्रधानमन्त्री अध्यक्ष भएको संस्थामा चाहिँ सञ्चालक परिषद भन्ने व्यवस्था छ, सबै जातिबाट एक एकजना रहन्छ। त्यस्तै गरी 7वटै, पहिले चाहिँ विकास क्षेत्र हुँदा विकास क्षेत्रको कुरा थियो, अहिले 7वटै प्रदेशबाट चाहिँ दुई दुईजना महिलाहरू चाहिँ यसमा रहने व्यवस्था छ।
र यो यस किसिमको व्यवस्था र अनि सरकारलेसँग चाहिँ यदि कुनै हामीले दातृ निकायहरूसँग पैसा लिनु पर्यो भने चाहिँ सरकारसँग पनि कुनै अनुमति लिनु नपर्ने, सिर्फ जानकारी मात्रै पठायो भने यस किसिमको व्यवस्था ऐनमा चाहिँ पहिले प्रोपर्टी इलिभेसन फन्डमा रहेछ र हाम्रो प्रतिष्ठानमा मात्रै त्यो व्यवस्था छ। तर पनि जनताको सामु चाहिँ तल्लो तहमा एकदम नबुझेको जस्तो चाहिँ अथवा एकदम यसको भिजिबिलिटी चाहिँ कम भएको महसुस मैले कसरी गरेँ भन्नुलाई भने मेरो बुवाहरू जस्तो चाहिँ जो पढाइ लेखाइ नभएको मान्छेहरू हुन्छ उहाँहरू सबैले मलाई के भन्नुभयो भने मेरो बुवाले चाहिँ तिमी के भएको हो भन्नुभयो। मैले भने प्रतिष्ठान भन्ने जनजातिको यस्तो यस्तो छ, त्यसको उपाध्यक्ष भएको हो भनेपछि उहाँले के भन्नुभयो भने पहिले नै जनजातिमै काम गर्दै त फेरि जनजाति नै भारै छ, सबैलाई काम गर्ने ठाउँमा पुग्नुपर्छ त भन्नुभयो। भनेपछि उहाँलाई त्यस्तो भन्नुभयो। अनि एकजना मेरो पुरानो साथी मान्ने हुनुहुन्छ अहिले बागमती प्रदेशको तामाङ, अनि उहाँले के भन्नुभयो भने तपाईँ त एकदम काम गर्न सक्ने मान्छे, कहाँ उपाध्यक्ष हुनुभएको, अध्यक्ष पो हुनुपर्छ त भन्नुभयो। भनेपछि तर जबकि हाम्रो प्रतिष्ठानले चाहिँ यो प्रतिष्ठानले चाहिँ तपाईँको चाहिँ आदिवासी जनजाति यिनीहरू हुन् भनेर प्रमाणपत्र दिने जुन छ त्यो चाहिँ हाम्रो प्रतिष्ठानले दिने हो। अहिले प्रतिष्ठानले चाहिँ म आउने बित्तिकै चाहिँ म हिजोको दिनमा बिहिबारको दिनमा एक हप्ता भएँ। मैले अहिले चाहिँ यो सेरोफेरोमा चाहिँ म जीवित रहनुभएको तिनटै उपाध्यक्षज्यूहरूलाई गएर भेटेर 1.5 घन्टा 2 घन्टा उहाँहरूसँग कस्तो के गर्नुभयो तपाईँको पालामा, के मलाई के सल्लाह र सुझाव दिनुहुन्छ भनेर मभन्दा अगाडिको तिनैजनालाई भेटिसकेको छु। भोलि मैले आदिवासी जनजाति महासङ्घ र यसको एकदम अनन्यासित सम्बन्ध छ, किनभने यो उपाध्यक्ष ल्याउने समिति सिफारिस समितिमा चाहिँ मान्य मन्त्रीज्यूको संयोजकत्वमा महासङ्घको अध्यक्ष र यो प्रतिष्ठानको सञ्चालक परिषदहरूबाट सदस्यहरूबाट एकजना गरेर तिनजनाको सिफारिस समिति हुन्छ। त्यो सिफारिस समितिले सिफारिस तिनजनालाई गर्छ, त्यो मध्येबाट प्रधानमन्त्रीले एउटालाई गर्ने हो। अनि मैले चाहिँ भोलि चाहिँ फेरि के गरिरहेको छु भने महासङ्घमा नेतृत्व गर्नुभएको सुरेश आलीदेखि लिएर अहिलेको ग्याल्जे शेर्पासम्मलाई मैले भोलि बोलाएको छु, किनभने उहाँहरूको सल्लाह र सुझाव माग्नुको निम्ति। मलाई थाहा छ त्यो प्रतिष्ठान चाहिँ यस्तो नेचरको छ, यस्तो गर्नुपर्छ भन्ने कुरा मलाई अलिअलि चाहिँ आइडिया छ, तर उहाँहरू सबैको सल्लाह र सुझावलाई चाहिँ लिएर गर्न पाइयो भने त्यसपछि म चाहिँ मङ्गलबारतिर सबै जातीय संस्थाको मुख्य मुख्य अध्यक्षहरूलाई बोलाउँछु। अनि हजुरहरू सबै खास गरिकन बुद्धिजीवीहरूलाई पनि र म खास तमु बौद्ध सेवा समिति र सबै गुरुङहरूलाई के निवेदन गर्न चाहन्छु भने म चाहिँ मेरो स्वभाव चाहिँ खासमा नारा जुलुस लाउने अनि त्यो खालको नेचर भएको मान्छे छु जस्तो लाग्छ मलाई। तर म अहिले चाहिँ अलि सरकारी काम गर्ने सरकारी उसमा पुगेको हुनाले मेरो जुन काम गर्ने शैली छ त्यो शैली र त्यहाँ भएको कर्मचारीहरूको पनि शैली नमिल्न सक्छ भनौँ न। म 10 बजे गएको हुन्छु, पुगेको हुन्छु, कर्मचारी प्रायः 10 बजे आइपुग्दैन भनेपछि मेरो र उसको कुरा मिलेन। फेरि यसो नमान्नु होला, म आज ढिलो आएको हुनाले यो सबै ठाउँमा ढिलो हिँड्दो रहेछ कि भन्ने नमानिदिनु होला। म आज 7 बजीदेखि हिँडेको हेर्नुहोस्, म समय एकदम हेर्ने मान्छे हुँ। 7 बजे हिँडेको, मैले जुन दिन म भएँ जसले मलाई सहयोग गरेर कसैले कसैले मलाई सहयोग गरेर यहाँ पुगेको हो, म आफू मात्रै त पुग्न सक्ने कुरा भएन। जसले मलाई सहयोग गर्यो उहाँलाई धन्यवाद पनि मैले फोनमा मात्रै दिएको थिएँ। आज चाहिँ शनिबार भएको हुनाले यसो उनीहरूलाई पनि के छ भन्नु होला भने पशुपतिलाई गणेशलाई बेला बेलामा यसो लड्डु चढाएन भने पछि फेरि चाहिँ माथि जाने कुरामा अप्ठ्यारो अप्ठ्यारो होला भनेर एक दुई ठाउँमा यसो जानुपर्ने थियो। गएर आइसकेपछि फेरि चाहिँ मेरो भदैनी चाहिँ मन्त्री हुनुभएको पहिले, भोलि ऊ चाहिँ सीता गुरुङ, उनी चाहिँ घरमा आउँछु भनेपछि नआउनु भन्नु भएन, उनी 11 बजे आउँछु भन्थे, ठ्याक्कै 12:30 बजे आइपुग्यो। त्यसपछि आफ्नै घर उस भएको हुनाले मैले चाहिँ उनीसँग एकछिन चिया सिया खाइसकेपछि बरु आफूहरू गफ गरेर बस्नु भनेर निक्लेको। त्यसैले म एकदम ढिलो आइपुगेँ, त्यसको लागि एकदम क्षमा चाहन्छु। र मैले यहाँलाई निवेदन गर्नु खोजेको विषय चाहिँ के भने मेरो जे एरिया हो त्यो एरियाभन्दा एरियाको हिसाबले जनजातिमा काम गर्ने कुरा एउटै कुरा हो, तर जुन शैली हो मेरो त्यो र त्यो सरकारी कामको कुरा नमिल्न सक्छ। तर तपाईँहरू धेरै अनुभव भएको मान्छेहरू हुनुहुन्छ, तपाईँहरूले ए यो चाहिँ यसरी गऱ्यो भने यस्तो सुनिराखेको छु मैले प्रतिष्ठानको, यसलाई चाहिँ यसो गर्नुपर्छ है भनेर यहाँहरूको सल्लाह र सुझावको निम्ति म एकदम सधैँ मेरो फोन सधैँ चाहिँ अन हुन्छ। अरू बेलामा पनि चाहिँ तपाईँहरूले सल्लाह र सुझावको निम्ति म एकदमै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। प्रोफेसर सन्त गुरुङ भनेको चाहिँ धेरै ठुलो उचाइ भएको मान्छे हो, खास गरिकन सेडा जस्तो ठाउँको डाइरेक्टर हुनुभएको, ज्ञानको हिसाबले पनि चाहिँ हामी जस्तो साधारण मास्टर्स गरेको साधारण पढेको मान्छे मात्रै होइन, उहाँ त धेरै प्रोफेसर भएको मान्छे। उहाँहरूले बसेको ठाउँमा पछाडि बिस्तारै हेर्दा राजनीतिक कर्मीहरू खास गरिकन नेता कार्यकर्ताहरूको चाहिँ जुन हिसाबले यहाँ चाहिँ नियुक्ति हुँदै जाने प्रथाहरू बस्यो, म पनि त्यही भित्रको एउटा हुँ। त्यसैले यो प्रथाले त्यहाँको वेटेज चाहिँ जुन हुनुपर्थ्यो त्यो अलिअलि नभएको नि हुनसक्छ, तर म त्यो वेटेज भइरहेको वेटेजलाई कायम गर्ने, अझै त्योभन्दा माथि पुर्याउने त्यो हिसाबले चाहिँ म निरन्तर लाग्छु र त्यसको निम्ति चाहिँ फेरि पनि यहाँहरूको सबैको साथ र सहयोगको अपेक्षा राख्दै फेरि पनि तमु बौद्ध सेवा समिति जो एकदमै पुरानो संस्था हो, आदिवासी जनजाति महासङ्घमा यो चाहिँ संस्थापक संस्था हो र यो तमु बौद्ध सेवा समिति चाहिँ एकदम आफ्नो गतिमा निरन्तर जुन अगाडि बढिरहेको छ, यो 34औं वार्षिक साधारण सभा र 15औं अधिवेशनको सन्दर्भमा पनि यो गति एकदम निरन्तर रूपमा अगाडि बढिरहोस् र यसको शुभेच्छा व्यक्त गर्दै म सधैँ तमु बौद्ध सेवा समितिको सेरोफेरोमा नै रहने प्रतिबद्धता पनि जाहेर गरेर यो अधिवेशन र यो साधारण सभा पूर्ण सफलताको कामना गर्न चाहन्छु। जुन जुन विद्यार्थी भाइ बहिनीहरू पुरस्कृत हुनुभएको छ उहाँहरूको जीवन, उच्च शिक्षाको जीवन अझै अगाडि बढोस् र खास प्रतिष्ठानले चाहिँ तपाईँको निरन्तर गरिरहेको काम चाहिँ के छ भन्नुहोला भने निःशुल्क रूपमा यो चाहिँ लोकसेवा आयोगको तयारी कक्षा एकदम निःशुल्क रूपमा चाहिँ लोकसेवा आयोगको तयारी कक्षाहरू चलिरहेको छ। म यहाँहरू सब विद्यार्थीहरूलाई निवेदन गर्न चाहन्छु, अगाडि जज साहब हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, उहाँहरूलाई एकपटक हेर्नुहोस्। हामी गुरुङहरू चाहिँ सबै बाहिर गएर मात्रै होइन, यहीँ पनि केही गर्न सकिन्छ, त्यो कुरालाई मनमा राख्नुहोस् भन्न चाहन्छु। र पढेर केही नगर्ने हो भने अहिले यस्तो फेसन छ कि प्लस टू सक्ने बित्तिकै कहाँ जाने हो भन्ने हिसाब छ। म पनि 25-30वटा मुलुक गइसकेँ, धेरै दर्दनाक अवस्था छ विद्यार्थीहरूको। फुल स्कलरसिप पाउनुहुन्छ भने जानुहोस्, तर स्कलरसिप नपाएको मान्छे बाहिर पढ्न जाने कुरा एकदमै सोच्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। र अहिले चाहिँ मेरो हिसाबले तपाईँ हामी सबैले यसो सेरोफेरोमा हेर्नु न, विदेशमा बसेको मान्छेको धेरै घर छ कि नेपालमा भएको मान्छेहरूको चाहिँ, नेपालमा केही गरेको, आर्मीमा भएको, पुलिसमा भएको, निजामतीमा भएको, उहाँहरूको धेरै घर छ। 5 स्टारमा खाने मान्छेको सङ्ख्या विदेशमा हुनेहरूको छ कि यहाँ हुनेको छ? एयरपोर्टमा जाम छैन अहिले, बस पार्कमा मान्छेको भिड छैन, एयरपोर्टमा भिड छ। हो, त्यो एयरपोर्टमा चढ्ने मान्छे, प्लेन चढ्ने मान्छेहरूको सङ्ख्यामा त्यहाँ विदेश जाने मान्छेहरूको सङ्ख्या त इन्टरनेसनलमा होला होइन, डोमेस्टिकमा तपाईँले हेर्नुभयो भने प्लेन चढ्ने मान्छेको सङ्ख्या चाहिँ को चाहिँ धेरै छ? त्यसैले मैले तपाईँहरूलाई के निवेदन गर्नु, मेरै आफ्नै बच्चा रोक्न सक्छु कि सक्दिनँ त्यो अर्को कुरा हो, मलाई पनि प्रब्लम छ होइन, तर मेरो निवेदन चाहिँ मैले बच्चाहरूलाई पनि त्यही भनिरहेको छु। त सबैलाई के निवेदन छ भन्नु होला भने यो देशमा केही गर्छु भन्ने भावना नराख्ने हो भने चाहिँ केही हुन्छ जस्तो मलाई लाग्दैन। म पनि 2007मै मास्टर्स सकेको थिएँ, तर केही नभएर पनि बसी बस्दा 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 अहिले यहाँ ठाउँ त पाएँ, 4 वर्ष यहाँ बस्छु, केही न केही गरौँला, गरेको कसैले देख्यो भने उस्तै पनि माथि माथि पनि जान सकौँला। त्यसैले निरन्तर यहीँ केही गरौँ। अब मान्छेको के छ भन्नु होला भने घरमा कसै कुनै पनि बच्चा चाहिँ युरोपमा छैन, अस्ट्रेलिया छैन, बेलायत छैन, अमेरिका छैन भने त घरको इज्जतै जाला जस्तो वो कुरा भइसक्यो क्या अहिले त। त्यो होइन, हाम्रो जम्मा एकजना मान्छे सिडिओ छ, त्यो पनि गोर्खालीहरूको सिधा सिधा गुरुङ, लमजुङमा बुद्धिराज गुरुङ, उहाँ चाहिँ सिडिओ भएर उनले कस्तो पावर एक्सर्साइज गर्छ भन्ने कुरा उनलाई मात्रै थाहा हुन्छ नि त। हाम्रो जज साहबलाई नेपाल आर्मीको जर्नेल भइसकेपछि कस्तो हुन्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ। म प्रतिष्ठानको साधारण सानो एउटा उपाध्यक्ष भएको, यसको नि अलिअलि पावर हुँदो रहेछ, यो पनि मैले अलिअलि यसो 5-7 दिन भयो थाहा पाउँदैछु। मन्त्री हुनेले झन् कस्तो पावर एक्सर्साइज गर्न त्यो उहाँले थाहा पाउनु भएको छ। त्यसैले के गर्न सकिन्छ र हाम्रो मुलुकमा गर्न नसक्ने अर्को मुलुकमा गर्न निकै गाह्रो हुन्छ। म उहाँहरूलाई विशेष त्यो निवेदन गर्न चाहन्छु र अरू जति पनि सम्मानित हुनुभएको छ उहाँहरूको पनि जीवन एकदम उज्जवल रहोस्, अझै उज्जवल भविष्यको कामना गर्न चाहन्छु। यति कुरा राखेर बिदा हुन्छु। धन्यवाद। छ्यान्जल।
हिजो 2066 सालमा हाम्रो भद्रकुमारी आमाले म मरेर गयो भने मेरो अर्घ यहीँ गरिदिनु भनेर 2 लाख रुपियाँको अक्षय कोष पनि उहाँले गठन गरिदिनु भएको थियो। र अर्को चाहिँ 2071 सालमा पुष्पकला अक्षय कोष 1,90,000 रुपियाँको पितृकार्य उहाँको पनि त्यो गरिदिनको लागि श्री पुष्पकलाद्वारा यो अक्षय कोष गठन गरिदिएको थियो। त्यसै गरेर छात्रवृत्तिको लागि अघि रेशमजीले भन्नुभयो, हामी हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई उहाँको पठन पाठनमा केही सपोर्ट होस् भनेर राष्ट्रको लागि भोलि काम लाग्ने योग्य पुरुष व्यक्तित्व बनोस् भनेर यस्ता किसिमका थोरै भए पनि एउटा इन्करेजको रूपमा राख्नुपर्छ भनेर तमु बौद्ध सेवा समितिमा आबद्ध हुनुभएका हाम्रा आदरणीय व्यक्तित्व गञ्जसिंह गुरुङले 2055 सालमा अनु अक्षय कोष 2 लाख रुपियाँको राखिदिनु भएको थियो। 2059 सालमा पञ्च अक्षय कोष 3 लाख रुपियाँको क्याप्टेन तोरण बहादुर गुरुङ पूर्व अध्यक्षज्यूले राखिदिनु भएको थियो। त्यसै गरी 2060 सालमा राजकुमारी अक्षय कोष 29,000 रुपियाँको क्याप्टेन तोरण बहादुर गुरुङज्यूले नै राखिदिनु भएको थियो। त्यसै गरी 2063 सालमा निर्मला अक्षय कोष रु 4 लाख बराबरको श्रीमती निर्मला गुरुङ तथा परिवारद्वारा राखिदिनु भएको थियो। त्यसै गरी 2071 सालमा परबहादुर देउसुबा अक्षय कोष 3 लाख रुपियाँ बराबर पत्रकारितामा पुरस्कारको रूपमा हाम्रो रूपबहादुर गुरुङ पूर्व अध्यक्षज्यूले राखिदिनु भएको थियो। त्यसै गरेर 2071 सालमा सत्य उदय अक्षय कोष रु 10,01,111 रुपियाँ बराबरको गुरुङ विद्यार्थीहरूमा उत्कृष्ट अङ्क ल्याउन सफल विद्यार्थीको लागि यो पुरस्कारको व्यवस्था सत्य उदय परिवारबाट राखिदिनु भएको थियो। त्यसै गरेर 2072 सालमा राजेन्द्र अक्षय कोष भनेर 2 लाख रुपियाँको हेमबहादुर गुरुङ तथा परिवारले राखिदिनु भएको थियो। त्यसै 2072 सालमा खर्क बद्री अक्षय कोष रु 2 लाख बराबरको खर्कबहादुर गुरुङले राखिदिनु भएको थियो। 2072 सालमा तेज महिना अक्षय कोष 2,51,505 रुपियाँ बराबरको चित्रबहादुर गुरुङ, गणेशबहादुर क्याप्टेन कृष्णबहादुर गुरुङ, दीपक मेजर दीपक गुरुङको छोराहरूले राखिदिनु भएको थियो। त्यसै गरी 2073 सालमा भूपाल आइतृषी अक्षय कोष 3 लाख रुपियाँ बराबर राखिदिनु भएको थियो भूपाल आइतृषी परिवारद्वारा हाम्रो। र 2073 सालमा सकला देवी अक्षय कोष भनेर 3 लाख रुपियाँ हाम्रो रामकाजी कोने गुरुङले, दिग्विजय गुरुङले राखिदिनु भएको थियो उहाँको छोरा। र 2074 सालमा चुमप्रसाद नानाश्री अक्षय कोष रु 3,00,105 रुपियाँको हाम्रो भूपू कोषाध्यक्ष को छोरा डाक्टर टोपराज गुरुङद्वारा यो स्थापना गरिएको थियो। त्यसै गरी 2074 सालमा सूर्यकुमारी अक्षय कोष 2,50,000 बराबरको सूर्यकुमारी गुरुङले, सूर्यबहादुर गुरुङले राखिदिनु भएको थियो। त्यसै गरेर 2079 सालमा आशबहादुर बुद्धि कुमारी अक्षय कोष भनेर 3 लाख रुपियाँ बराबर हाम्रो भूपू अध्यक्ष आशबहादुर गुरुङजीले राखिदिनु भएको थियो। त्यसै गरेर 2080 सालमा कृष्णबहादुर प्रेम कुमारी अक्षय कोष भनेर 2 लाख बराबर श्रीमती प्रेम कुमारी गुरुङद्वारा राखिदिनु भएको थियो। 2070 सालमा दिलकाजी गुरुङ हाम्रो पूर्व कोषाध्यक्ष, उहाँले 3 लाख रुपियाँ बराबरको मानवीय सहयोग विशेष गरी मुटु रोगीहरूलाई उपचारको लागि भनेर 3 लाख रुपियाँको अक्षय कोष राखिदिनु भएको थियो। त्यसै गरी 2080 सालमा हाम्रा पूर्व अध्यक्ष ध्रुव बहादुर गुरुङले ध्रुवा टिका अक्षय कोष भनेर 2 लाख बराबरको बुद्ध धर्म दर्शनमा केही अध्ययन अनुसन्धान गरोस् भनेर छात्रवृत्तिको लागि 2 लाख रुपियाँ राखिदिनु भएको थियो। यसरी जम्मा हेर्दाखेरि अहिले 39,32,721 रुपियाँ बराबरको हामीसँग यो छात्रवृत्तिको लागि अक्षय कोष छ। त्यसको हामीले ब्याङ्कमा अथवा सहकारीमा कहाँ कहाँ राखेर जहाँ बढी ब्याज पाउँछ त्यहाँबाट आएको ब्याजको रकमले हामीले यो छात्रवृत्तिको व्यवस्था गरेका छौँ भन्दै म यी ट्रस्टीहरूप्रति हार्दिक हार्दिक नमन गर्दै म अब कार्यक्रमको अन्तमा हाम्रो प्रमुख अतिथिज्यू पूर्व माननीय क्याप्टेन पूर्व माननीय तोरण बहादुर गुरुङज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
यो 34औं साधारण सभा तथा 15औं अधिवेशनको अध्यक्षज्यू र भर्खरै सरकारबाट नियुक्ति पाउनुभएका आजका हाम्रा अतिथि आदिवासी जनजाति विकास प्रतिष्ठानका उपाध्यक्षज्यू, नेपाल आर्मीमा मेजर जनरल, ब्रिगेडियर जनरल लगायत धेरै सम्मानित साथीहरू र हाम्रो भान्जा सन्तोष गुरुङ, ब्रिटिस आर्मीको के अरे कमिसन क्याप्टेन हुनुभएका हाम्रा भान्जा सन्तोष गुरुङ लगायत सबै पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू र सम्मानित विद्यार्थी भाइ बहिनीहरू, आमा समूहका दिदीबहिनीहरू, छोरीचेलीहरू, प्रथमतः मलाई ज्यादै खुसी लाग्यो कि हाम्रो रेशम बाबु चाहिँ नि ज्यादै सङ्घर्ष गरिराख्ने मान्छे। म हिजो पञ्चायतमा मान्य भएर आएको अवस्थादेखि नै मैले उसलाई हेरिरहेको छु। विद्यार्थी जीवनदेखि तमु छोजादीको विद्यार्थी सङ्गठनको काम गरेर अहिलेसम्म आइपुग्दा पनि दौडिराख्नु भएको छ र उहाँले एउटा उचाइ प्राप्त गर्नुभएको छ। आज म प्रथमतः उहाँलाई त्यस कारणले पनि बधाई दिन चाहन्छु। मैले एउटा स्लोगन पहिला पहिला जापानमा विकास किन भयो भन्दाखेरि चाहिँ नि उनीहरूले घरमै झुन्ड्याएर राख्थ्यो अरे, kill yourself and for the sake of nation भनेर, तिमी आफू मर तर राष्ट्रको लागि काम गर भनेर। त्यो कुरा मैले उहाँकोमा सम्झेँ। मरेर आफू चाहिँ नि के खाएको छ थाहा छैन। मैले बिचबिचमा सोध्ने गरेको थिएँ, रेशम बाबु तपाईँलाई चाहिँ नि के छ, कसरी यो स्रोत चाहिँ तपाईँले पुऱ्याइराख्नु भएको छ भन्दा मैले अलिअलि कहिलेकाहीँ प्रोजेक्ट चलाउँछु, अलिअलि त्यो चाहिँ नि चलिरहेको छ। मलाई त्यो लाग्थ्यो, किनभने समाजसेवा गरेर हिँड्ने ज्यादै दुःख छ। यस्तो जीवन 30औँ वर्ष बिताएको एकजना भाइले आज जुन एउटा पद प्राप्ति गर्दाखेरि हामीलाई खुसी लागेको छ। अघि नै भनिसक्यो, आदिवासी जनजाति महासङ्घमा उपाध्यक्षहरू 6जना, 3जना त गुरुङै भए, त्यसमध्ये रेशम गुरुङ पर्नु भएको छ। ज्यादै खुसी लागेको छ। र हाम्रो मेजर जनरल, ब्रिगेडियर जनरल अनि भाइ छोराहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। उहाँहरू यो नेपाल आर्मीको चिफ हुनुपर्छ भन्ने मेरो शुभकामना व्यक्त गर्न चाहन्छु। किनभने तपाईँहरूले हो भोलि, किनभने लडेर गएपछि नहुने भन्ने केही पनि छैन। सङ्घर्ष गरेपछि त्यसको सफलता प्राप्त जसरी पनि हुन्छ। आज तमु बौद्ध सेवा समिति, मैले अघि रेशम बाबुलाई भने कि तपाईँ आदिवासी जनजातिको चाहिँ धेरै प्रोजेक्टहरू सञ्चालन गर्न पाउनुहुन्छ, तपाईँ सक्षम पनि हुनुहुन्छ, गर्न सक्नुहुन्छ, तर तमु बौद्ध जस्तो संस्थालाई तपाईँले एउटा प्रोजेक्ट दिनुहोस्। संस्था त धेरै छन् प्रोजेक्ट माग्ने, तर त्यो तपाईँले प्रोजेक्ट दिनुभयो काम गर्दैन, बदमासी भयो भने तपाईँ बदनाम, तपाईँ राम्रो मान्छे, तपाईँले दिएको प्रोजेक्ट राम्रो भएन भने त्यो बदनाम भयो। त्यसो हुनाले तमु बौद्ध यस्तो संस्था हो जहाँ एक पैसा पनि बदमासी हुँदैन। यो अहिलेसम्मको यो अवस्थामा आएको तपाईँले भर्खरै हेर्नुभयो, यत्तिकै विद्यार्थीलाई 60-60 हजार, 25-25 हजार, 30 हजारको दरले वितरण गरेको तपाईँले देख्नुभयो। यो सबै तमुहरूको पैसाले भएको, कसै कुनै सरकारी संस्थाबाट आएको पैसा होइन। त्यसो हुनाले यसको मूल्य तपाईँले बुझ्नुहोस्। तमु बौद्ध सेवा समिति जस्तो संस्था हामीले पाउन सक्दैनौँ। हाम्रो संस्थाको सल्लाहकार दाई लालकाजी गुरुङ हुनुहुन्थ्यो, अमृत बाबु उहाँकै छोरा हुनुहुन्छ। केही समय अगाडि, झन्डै 8-10 वर्ष अगाडि म उहाँसित भेटेको थिएँ। उहाँले चाहिँ नि मतलब सेकेन्ड लेफ्टेनेन्ट बनाउनको लागि एकजना भाइले सहयोग गर्नुभयो, प्रत्यक्ष सहयोग गर्नुभयो। त्यस कारणले हामीले आफ्नो मान्छे पनि चिन्न सक्नुपर्छ। हाम्रो अगाडि मेजर जनरल साहब हुनुहुन्छ, ब्रिगेडियर जनरल हुनुहुन्छ, उहाँहरूले धेरै काम गर्न सक्नुहुन्छ। हाम्रा मान्छेहरूलाई भित्राउने काम म उहाँ पुगिसक्नु भएको छ। गाइड मात्र गरिदियो भने हाम्रा छोरा नातिहरू भोलि भएर जान्छन् नि। अहिले हामीले प्रवेश गराउन सकेनौँ भने तमुहरू फेरि पाखा लाग्दै जान्छ। भर्खरै देखियो धेरै विधामा राम्रो राम्रो उत्कृष्ट के अरे चाहिँ नि अङ्क ल्याएको विद्यार्थीहरू हामीले देख्न पायौँ। यो गुरुङहरूको लागि खुसीको कुरा हो। यस्तो खालको प्रगति हुँदै जाओस् भन्ने कार्यक्रम तमु बौद्ध सेवा समितिले राखेको छ हिजोदेखिको। यो पनि गुरुङ ट्रस्टी सबै गुरुङहरू, अघि पुष्प भाइले सुनाउनु भयो सबै नामहरू, यो खालको अझ पनि बढ्दै जान्छ। किनभने तमु बौद्ध सेवा समितिमा पैसा दियो भने बदमासी हुँदैन भन्ने छ। त्यसो हुनाले बाहिरका मान्छे कहाँ पैसा दिउँ भनेर आउने मान्छे धेरै हुन्छन्। अहिले तमु बौद्ध तमु बाहेकको व्यक्तिले पनि ट्रस्टी बसेको मैले देखिरहेको छु। यहाँ लाखौँ रुपियाँ चन्दा दिएको मैले देखिरहेको छु। त्यस कारणले सरकारले पनि योभन्दा अगाडि मैले देखेको थिएँ 70-30को योजनाहरू जनताले 30% उठाएको छ भने 70% सरकारले लिउँ त, लगानी गरौँ त भन्ने प्रोजेक्टहरू हुन्छ। त्यस कारणले यस्तो खालको संस्था जहाँ व्यक्ति व्यक्तिले पैसा हालेको छ त्यहाँ तपाईँले सहयोग गर्नुभयो भने त्यो कार्यान्वयन हुन्छ। त्यस कारणले मैले फेरि पनि एकचोटि जोड दिएँ कि चाहिँ तपाईँले चाहिँ नि विभिन्न प्रोजेक्टहरू यो सरकारबाट स्वीकृति नलिकन पनि बाह्य सहयोगहरू तपाईँले लिन सक्नुहुन्छ। त्यस कारणले त्यो खालको कार्यक्रम एउटा मात्र राम्रो दिनुभयो भने तमु बौद्धले राम्रो सञ्चालन गर्न सक्छ। किनभने हामीले गरिराखेको कुरा भएको हुनाले मैले अलिकति जोड दिएँ। म अब धेरै समय लिन चाहन्न। तपाईँहरू चाहिँ आत्तिसक्नु भएको छ, भोकाइसक्नु भएको छ, खाजा तयारी भइसकेको छ। म तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु र अर्को कुरा के भन्न चाहन्छु त भन्दाखेरि यो चाहिँ नि 28औं संस्करण हो। यो निरन्तर तमु बौद्ध सेवा समितिले हरेक वर्ष निकाल्छ यस्तो पत्रिका। योभन्दा अगाडिको विभिन्न पुस्तिकाहरू छ, धेरै राम्रो लेखहरू चाहिँ तमुहरूको तपाईँले पाउनुहुन्छ यहाँ। यस्तो निरन्तर पत्रिका निकाल्ने संस्था तमु बौद्ध मात्र होला जस्तो मलाई लाग्छ गुरुङहरूको संस्थामा र अन्य संस्थामा पनि। त्यसो हुनाले चाहिँ नि यो पनि हेर्ने गर्नुहोस् र यस्तो खालको लेखमा तपाईँले पनि लेख लेखेर हरेक वर्ष दिने गर्नुहोस् भन्ने म निवेदन गर्न चाहन्छु। तपाईँहरू जुन फिल्डमा हुनुहुन्छ त्यो फिल्डको लेख लेखेर दिनुहोस् न, त्यो तपाईँ सबैले हेर्न पाउँछन्। यो रेकर्ड हुन्छ, इतिहास हुन्छ। भोलि 34 वर्षको इतिहासमा 28 वर्ष त रेगुलर यो पत्रिका निकालेको छ, जहिले पनि कहिले चाहिँ बिचमा मिस भएको छैन। त्यस कारणले यस्तो खालको कार्यक्रमहरू छ। यति राम्रो विद्यार्थीहरू ल के अरे चाहिँ प्रोत्साहन दिने कार्यक्रमहरू रहेको हुनाले यसलाई सहयोग गरिदिनुहोस् सबैले। हामीले यो वर्षमा ट्रस्टी बढाउने काममा जोड दिएका छैनौँ, अब आउने वर्षहरूमा फेरि त्यसमा पनि जोड दिनुपर्दछ। किनभने यस्तै काम हो गर्ने मान्छेले के गरेर लानु त, पैसा कमाएर तपाईँले चाहिँ आखिरमा मरेरै जाने हो। यस्तो खालको ट्रस्टीहरू बनाइदियो भने यो जस्तो संस्था तमु बौद्ध जस्तो संस्था अगाडि बढ्न सक्दछ, ज्यादै राम्रो छ। यो यहाँ तमु बौद्धमा अध्यक्ष हुने, पूर्व महासचिव हुने मित्रहरू हुनुहुन्छ, पढे लेखेका विद्वानहरू यहाँ चाहिँ बसेको। सन्तबहादुर गुरुङ अघि रेशम बाबुले चाहिँ नाम उच्चारण गर्यो, सुरुमा आदिवासी जनजातिको उपाध्यक्ष भएको सन्तबहादुर गुरुङ दाई यो संस्थाको चाहिँ नि महासचिव हुनुहुन्थ्यो। त्यस्तो खालको महासचिवको ट्रेन पिएचडी गरेको डाक्टर टेक गुरुङ यहीँ हुनुहुन्छ, त्यस्तै नरेन्द्र गुरुङ यहीँ हुनुहुन्छ, देलमानजी यहीँ हुनुहुन्छ, लगायतको धेरै मान्छे, डाक्टर शेखर हुनुहुन्छ महासचिव भएको। यस्तो खालको एउटा ट्रेन बसेको छ कि एउटा पिएचडी गरेको मान्छेहरू, मास्टर गरेको व्यक्तिहरू, होइन, प्रोफेसर भएको व्यक्तिहरू महासचिव भएर यो संस्थामा काम गरेको छ। यो एउटा उदाहरण हो। त्यस कारणले यो ट्रेनलाई बिगार्न हुँदैन। त्यस्तो अहिले पुष्प गुरुङ बुद्धिस्ट के अरे कलेजमा पढाउनुहुन्छ, उहाँ प्रोफेसरै हो उहाँ पनि। यस्तो खालको बौद्धिक मान्छेहरूको प्रवेश यहाँ भइरहेको छ। यस कुरालाई चाहिँ नि बिगार्न हुँदैन, यहाँ राजनीति गर्न हुँदैन। म राजनीतिक व्यक्ति हुँ, तर यो 34 वर्षको इतिहासमा म यो सल्लाहकार, अहिले प्रमुख सल्लाहकार, कहिले राजनीति गरेको छैन। मेरो राजनीति त बाहिर हो, अरू जातसित गर्ने हो राजनीति भने। गुरुङभित्रमा के राजनीति गर्ने, कि गुरुङ संस्थालाई बिगारिदिने? त्यस कारणले हामीले कहिल्यै पनि आफ्नो संस्थालाई बिगार्ने काम गर्न हुँदैन। यसको जुन सामाजिक चरित्र छ यसलाई यसरी नै बचाएर राख्नुपर्छ। हामी जोसुकै राजनीतिक व्यक्ति भए पनि यसलाई जोगाउन सकिएन भने हाम्रो अस्तित्व जोगिँदैन। त्यस कारणले हामी सबै राजनीतिक कर्मीहरूले पनि यो संस्थाको चरित्रलाई बचाएर राखिदिनुहोस् भन्ने निवेदन गर्न चाहन्छु। धेरैभन्दा धेरै भूपू सैनिक मित्रहरूको यहाँ योगदान भएको छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ र आउँदो दिनहरूमा उहाँहरूलाई नै चाहिँ नि प्रमुख अतिथि बनाएर लैजानुपर्छ भन्ने मेरो प्रस्ताव छ। हिजोदेखिको प्रस्ताव हो मेरो। मलाई प्रमुख अतिथि किन चाहियो? प्रमुख अतिथि बनाउने त उहाँहरूलाई हो, जसले हिजोदेखि यो जग बसालेर यत्रो अवस्थामा पुर्यायो। म यति निवेदन गर्दै अब म धेरै समय लिइनँ, सबैलाई चाहिँ फेरि पनि एकचोटि बधाई दिँदै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
गाजु दिदीले अहिले यो शान्तिमाया दिदीको यो कदर पत्र रिसिभ गर्दै हुनुहुन्छ। स्वाति दिदी जो हाम्रो तमु बौद्ध सेवा समितिको आमा समूहको सक्रिय सदस्य हुनुहुन्छ, आदरणीय उपाध्यक्ष एसपी राजेन्द्र गुरुङको परिवार हुनुहुन्छ र दिदीहरूले सधैँ यो तमु बौद्ध सेवा समितिमा आमा समूहको अग्रणी भूमिका निभाइराख्नु भएको छ। र अब हामी कार्यक्रम अन्तमा आइपुगेका छौँ। यसमा कार्यक्रमलाई यो पहिलो सत्र समापन गरिदिनु हुनको लागि र आगन्तुक सम्पूर्ण महानुभावहरूप्रति धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि र अन्तमा समापन गरिदिनु हुनको लागि आजको अध्यक्ष गरिराख्नुभएका तमु बौद्ध सेवा समितिका अध्यक्ष क्याप्टेन नारायण बहादुर गुरुङज्यूलाई म अनुरोध गर्दछु। र यसपछि हाम्रो चियाको व्यवस्था छ, तपाईँहरू चिया नखाई नजानुहोला, तपाईँहरू जान पर्नेहरू भन्दै उहाँलाई म यो माइक हस्तान्तरण गर्दै पहिलो सत्रबाट म ओझेल हुन चाहन्छु। धन्यवाद। रेणुका बहिनीको यो कदर पत्र लिइदिनु होला। ए, रेणुका बहिनीको दिदी हुनुहुन्छ उहाँ।
यहाँहरूलाई छोटो जानकारी है, खास गरी स्कलरसिप पाउने अनि पुरस्कृत हुने विद्यार्थी भाइ बहिनीहरू चाहिँ यो अध्यक्षज्यूको सम्बोधन सकिए लगत्तै अथवा समापन लगत्तै यहाँ अगाडि आउनुहोला। अनि स्कलरसिप दाताहरू पनि यहीँ बस्नुहोला अनि आजका सम्मानित व्यक्तित्वहरू पनि यहीँ बसिदिनु होला। हामी सामूहिक तस्बिर मात्रै खिचेर अनि हामी तल जान्छौँ, त्यसको लागि धेरै समय लाग्ने छैन भन्ने जानकारी गराएँ। हस्, धन्यवाद।
र अर्को हाम्रो दाता हुनुहुन्छ धीरबहादुर गुरुङ, उहाँ बेलायत बस्नुहुन्छ। उहाँले तमु बौद्ध सेवा समितिलाई 1,17,000 नगद बराबरको एसी राख्नमा जडान गर्नमा सहयोग गर्नुभएको थियो। उहाँको on behalf of him Rajendra sir हाम्रो उपाध्यक्षज्यूले रिसिभ गरिदिनु।
नन्दकुमारी गुरुङ पनि हुनुभयो,
त्यो पनि
मलाई नै दिनु।
र नन्दकुमारी गुरुङ फर्पिङको उहाँले पनि एसीको लागि 1,05,000 बराबरको नगद सहयोग गरिदिनु भएको थियो।
होइन, एकपालि त तपाईँले लगाउनु यहाँ चाहिँ धेरबहादुर ल ल बधाई हो, किनभने तपाईँ नै हो, सबै हो। ल यो चाहिँ नि धीरबहादुरजीको हो है। अनि यो नन्द दिदीको।
र यो सबै जुटाउने सहयोग गर्नुहुने हाम्रै उपाध्यक्षज्यू हुनुहुन्छ। उहाँलाई अर्को खाताले पनि सहयोग गरिदिनु।
म मात्रै होइन, पूर्व अध्यक्ष चाहिँ चितबहादुर गुरुङ
प्यारोलालले होइन।
उहाँले हो नि त्यो चाहिँ। हस्, धन्यवाद।
आज हामी तमु बौद्ध सेवा समितिको यो 34औं साधारण सभा तथा यो 15औं अधिवेशनका प्रमुख अतिथि भर्खरै अहिले गइसक्नुभयो हाम्रा पूर्व माननीय तोरणबहादुर गुरुङज्यू र आज आदिवासी जनजाति उत्थान प्रतिष्ठानका नवनिर्वाचित हाम्रा उपाध्यक्ष श्री रेशमबहादुर गुरुङज्यू, उहाँ तमु युला छौजाति गुरुङ राष्ट्रिय परिषदका निवर्तमान अध्यक्ष पनि हुनुहुन्थ्यो र अहिले तमु युला छौजाति गुरुङ राष्ट्रिय संरक्षण समितिका पनि चाहिँ नि उहाँ संयोजक हुनुहुन्छ। त्यस्तै हाम्रा उपस्थित सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र आज सम्मानित हुनुभएका हाम्रा जनरल साहब, ब्रिगेडियर जनरल साहब हाम्रा भान्जा क्याप्टेन सन्तोष गुरुङज्यू र विभिन्न विषय लिएर आज पुरस्कृत हुनुभएका हाम्रा भाइ बहिनीहरू, यसै समाजका हाम्रा अग्रजहरू, सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, आमा समूहका सम्पूर्ण दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशेष महानुभावहरू, पत्रकार मित्र र आज मैले यहाँ हाम्रो कलाकार भाइ बहिनीहरू पनि देखेको छु। कलाकार भाइ बहिनीहरू र हाम्रो तमु बौद्ध सेवा समितिका हाम्रा गुरु लोपेन रामप्रसाद गुरुङज्यू सबैलाई मेरो न्यानो अभिवादन छ। आज हामी तमु बौद्ध सेवा समितिको साधारण सभा र अधिवेशन, त्यसको साथसाथै तमु लोसारको पनि शुभकामनाको आदान प्रदानको एउटा कार्यक्रम राखेको छ र शुभकामनाको आदान प्रदानको कार्यक्रम भएको हुनाले पनि अब नजिकै आइरहेको यो लोसारको उपलक्ष्यमा यहाँहरू सबैलाई, यहाँहरूका सम्पूर्ण परिवारलाई मेरो तर्फबाट, हाम्रो यो तमु बौद्ध सेवा समितिको तर्फबाट यो नयाँ वर्षमा नयाँ लोमा उहाँहरूको सुख शान्ति समृद्धिको कामना पनि गर्दछु। र आज हाम्रो यो साधारण सभा र यो अधिवेशनको दौरानमा आज हाम्रो विशेष व्यक्तित्वज्यूहरूलाई यसरी सम्मानित गर्ने एउटा मौका पनि पायौँ र हाम्रा विभिन्न सब्जेक्ट लिएर पढ्नुभएका हाम्रा गुरुङ समुदायका भाइ बहिनी छोरा नातिहरू यहाँहरूलाई पनि हामीले सम्मान गर्ने एउटा अवसर पायौँ। अति खुसी लागिरहेको छ। र जस्तो हिसाबले आज तमु बौद्ध सेवा समितिले हाम्रो यस गुरुङ समुदायको भाइ बहिनीहरू विभिन्न स्थानमा विभिन्न जग्गामा आफ्नो पढाइ चाहिँ अगाडि बढाउँदैछ, जुन हिसाबले आफ्नै प्रस्तुति गर्नुभएको छ, जुन हिसाबले तपाईँले चाहिँ नि आफ्नो मेहनत र आफूले गरेको चाहिँ नि ती अङ्कहरू चाहिँ नि अगाडि बढाउनु भएको छ, त्यसैको आधारमा हामीले यहाँ चाहिँ नि बोलाएर पनि सम्मान प्रदान गरेका छौँ। थोरै भए पनि एउटा उहाँको प्रोत्साहनको लागि यो वर्षौँमा चाहिँ नि हरेक वर्ष चाहिँ नि यसरी वितरण गरिरहेको छ। र मैले के लाग्छ भने तमु बौद्ध सेवा समितिले हामीले चाहिँ नि गुरुङ समुदायभित्रको यी भाइ छोराहरू नाति नातिनीहरू सबैलाई चाहिँ नि यसरी प्रोत्साहनको स्वरूप गर्दै गर्दा पनि हामी यो तमु बौद्धसँग एउटा डोरो पनि गाँसिरहेको छु भन्ने मैले लाग्छ। त्यसकारण पनि हाम्रा ती भाइ बहिनीहरूले सायद यो संस्थालाई उहाँले पनि सम्झिराख्नेछ भन्ने मलाई लाग्छ। भविष्यमा अहिले तमु बौद्धले जसरी जुन हिसाबले हाम्रा गुरुङ समुदायका विकट जग्गामा विकट स्थितिमा यसरी पढाइ गरेर जाँदै गरेको छ, त्यो चाहिँ नि भोलि भविष्यको चाहिँ नि अवस्थामा तपाईँहरूले पनि यहाँ नेतृत्व गरेर यसरी नै चाहिँ नि हाम्रा गुरुङ भाइ छोराहरूलाई प्रदान गर्ने अवसर मिलोस्, त्यो चाहिँ नि वातावरण बनोस् भन्ने पनि म चाहन्छु। र आज हाम्रो यस कार्यक्रममा यसरी पुरस्कृत हुनुभएका हाम्रा मान्यजनहरू, हाम्रा मेजर जनरल साहब छ, यहाँ ब्रिगेडियर जनरल साहबहरू छ र हाम्रो चाहिँ नि अब क्याप्टेन सन्तोष गुरुङज्यू अहिले ब्रिटिस क्याम्पमा उहाँ चाहिँ नि यसरी पोस्टिङ आउनुभएको छ। यो चाहिँ नि हाम्रो समुदायभित्रको धेरै कम चाहिँ नि स्थितिमा हुन्छ। यसरी पाएको, यसरी आउनुभएकोमा पनि गर्वको साथ उहाँलाई चाहिँ यसरी स्वागत गर्न पाएँ। र अब हामीले यो तमु बौद्ध सेवा समितिले यसरी गरिराख्दै गरेको यस कार्यक्रममा हाम्रा दाताहरूको ठुलो चाहिँ नि योगदान छ। अहिले भर्खरै हाम्रो महासचिवज्यूले वाचन गरेर जानुभयो। हाम्रा चाहिँ नि दाताहरूले सहयोग गर्नुभएको, दाताहरूले चाहिँ नि योगदान गर्नुभएको ती रकमहरू मध्येबाट चाहिँ नि हामीले यसरी बाँड्न पाएका छौँ, यसरी चाहिँ नि केही सहयोग गराउन पाएको छौँ। त्यसको लागि पनि हाम्रा दाताहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अघि नै हाम्रो प्रमुख सल्लाहकारज्यूले भनिसक्नुभयो, यो संस्थामा जसले पनि लगानी गर्छ त्यो चाहिँ नि यहाँ चाहिँ नि दाहिने र बायाँ हुँदैन, एउटा चाहिँ नि यसमा पारदर्शिता रूपमा रहन्छ र यसलाई चाहिँ नि परिचालन गर्छ भन्ने विश्वास अहिले पनि रहेको छ। त्यसले गर्दाखेरिमा अबको दिनमा पनि यो चाहिँ नि हाम्रो दाताहरू यसरी नै बढ्नेछ भन्ने मलाई लागेको छ। र आज हजुरहरूले अमूल्य समय लिएर आज हाम्रो यस सभालाई, यस कार्यक्रमलाई भव्य र सभ्यको साथमा यसरी सफल पारिदिनु भयो। त्यसको लागि पनि म यसरी अमूल्य समय निकालेर यहाँ आइदिनु भएको हाम्रा सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण जस्ता मान्यजनहरू, हाम्रा चाहिँ नि पुरस्कृत हुनुभएका भाइ बहिनीहरू सबैलाई म हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र अब हामीले यसको पछि एउटा खाजाको कार्यक्रम पनि राखेको छ। खाजापछि हाम्रो एउटा सानो चाहिँ नि बन्द सत्रको चाहिँ नि कार्यक्रम छ। त्यो सकेपछि हामीले फेरि लोसारको चाहिँ नि शुभकामना आदान प्रदानको कार्यक्रम राखिएको छ। यो लोसारको शुभकामना आदान प्रदानमा कृपा गरिकन सबै चाहिँ नि यहाँ रहिदिनुहोस्। एकदम हामी एक आपसमा रङ्गरास गर्ने। आज चाहिँ नि हामी हजुरहरूकै लागि पनि हाम्रा सांस्कृतिक संयोजक राजु गुरुङको नेतृत्वमा एउटा हाम्रो कलाकार भाइ बहिनीहरूलाई पनि यसरी निम्त्याएका छौँ। त्यसले गर्दाखेरिमा तपाईँहरू बरु अब जे होस् खुट्टा उडाएर बस्नुहोस्। एउटा उखान छ नि, के भन्छ, खुट्टामा निल परे पर्ला म झ्याउरे ननाची छोड्दैन, हो त्यो चाहिँ नि माहौल क्रिएट गर्नु परेछ भन्दै यसरी आज चाहिँ नि यति धैर्यताको साथमा रही आज हाम्रो यहाँ उपस्थित भएर यो सभालाई, यो कार्यक्रमलाई भव्य र सभ्य चाहिँ नि गरिदिनु भएकोमा पनि यहाँलाई धन्यवाद दिँदै आजको चाहिँ नि हाम्रो यो पहिलो सत्र यहीँ चाहिँ नि समापन भएको पनि म घोषणा गर्दै बिदा चाहन्छु। धन्यवाद।